आफैले मात्रै गर्नुपर्छ, जो भए पनि के गर्नु, भाइ गर्दैन केही काम। सबै यस्तो भइरहेछ, के गर्नु। त्यो कान्छाले भनेको टेर्दिएको भएदेखि हुन्थ्यो, बिल्कुल भनेको टेर्दैन, आफैले गर्नुपर्छ। हेर फुलहरू पनि यस्तो बिजोग भएछ। अब कान्छी सहरिया परिहाली, सबै बहिनीहरू सहर बसेर पढायो, आफू भने आफू एक्लै काम गर्न पर्ने। के गर्नु, दिक्क लाग्छ हौ मलाई त कहिले कहिले। हेर बाउलाई यो काँचो पात सुर्ती खान पर्ने भएर जम्मै पात टिपेर बाले टिपेर चाहिँ कहाँ लुकाउँछन् होला बाले, सब पात टिपेर। हेत्तेरिका, नखानु भने टेर्ने होइन, बिमारी बिमारी हुने मान्छे। यसरी राख्नु पऱ्यो यसलाई। बाख्रालाई यसो किर्न सिर्न पऱ्यो भने हुन्छ भनेर जना आफूले चाहिँ काँचो पात ल्याएर रोपेको, बालाई चाहिँ सुर्ती खानको हेर त यहाँ जम्मै टिपेर कहाँ लगेर लुकाएर राख्नुहुन्छ, खाएर बस्न दिनुहुन्न। माइलो बाउसँग लागेर रक्सी खाएर हिँडेर अहिले बिमारीको बिमारी, आफूलाई पनि हेर। हे भगवान्, के गरौँ म, नखाए पनि त हुन्थ्यो नि यो सुर्ती, के गर्नु। अरे भगवान्, मैले सम्झाउनै सक्दिनँ मेरो बालाई, के गर्ने। घर परिवारको माया पनि आफैलाई लाग्छ, आफैले नगरी केही हुँदैन। बाउको मायाले पनि आफूलाई कहिले छोड्दैन, कति माया गर्छु। त्यही भएर त कहीँ जान सक्दिनँ, कुवाको भ्याएको त कुवामै अल्झेर बस्नु पर्ने भयो। कहीँ जान मन छ, कहीँ जान नि पाउँदिनँ। बाला भने पनि टेर्नु न, सुर्ती नखानु, यो नगर्नु त्यो नगर्नु, दबाई किनेर ल्याएर खुवाको खुवाइ गरेर बचाएर राख्न परेको छ। त्यही पनि सुर्तीको पत्ता खाएको छ, घरि के गरेको छ भनेको त पटक्कै टेर्नु न, म के गर्ने त। हे भगवान्, जति गरे पनि नहुने, जहिले पनि पीडाइ। यो गरिबको जिन्दगी जिउनु भनेको पनि साह्रै गाह्रो रहेछ। हे भगवान्, केही गर्न पाए हुन्थ्यो भने देशको विकास पनि कहिले हुँदैन कि क्या पनि। फुल फुलेर पनि ओइले जस्तै जिन्दगी मेरो ओइलिने भयो जिन्दगी।
ओहो, मैले सपना पो देखिरहेको छु। छोरी माइली, तिमी कहाँ गयौ? आज मलाई एक्लो पारेर मेरो छोरी मलाई एक्लो छोडेर कहाँ जाने थियौ? आज कहाँ गयौ बाबा मेरो मुटु? छोरी मलाई एक्लै छोडेर कहाँ जाने थियौ तिमी बाबा? तिमी सधैँ यो घर हुँदा घरै उज्यालो हुन्थ्यो छोरी। आज म एक्लो भएँ छोरी, एक्लो भएँ छोरी। माइली सानी सधैँ मलाई छोड्दिन बाबा भन्थ्यौ, आज मलाई एक्लै पारेर गयो मेरो छोरी। म कसरी बाँचौँ? मेरो मुटु ढौढौ भइसक्यो। म आज मर्छु कि भोलि मर्छु? छोरी बिनाको यो जिन्दगी बर्बाद छ, बर्बाद छ बाबा। ए भगवान, मलाई यो के दशा भयो? कुन जुनीको दिन पक्यो भगवान मलाई।
बा, के भयो?
ए छोरी माइली, माइली, मेरो बाबा,
बा, के भयो? उठ्नु न।
आज मलाई एक्लो पार्यौ माइली, मलाई एक्लो पार्यौ। यो घरमा सबै मान्छे भए पनि तिमी नभएर अन्धकार छ माइली, अन्धकार छ यो घर।
बा, के भयो? बा, म छु त हजुरको छोरी।
मेरो मुटुको टुक्रा, मेरो धड्कन, तिमी आज मलाई छोडेर कहाँ गयौ बाबा?
बा
बाबा मेरो छोरी, मेरो बाबा माइली,
बा
बाबा माइली, तिमी कहाँ छौ? मेरो माइली, मेरो माइली, तिमी कहाँ गयौ बाबा?
बा के भयो? बा के भयो?
आज मेरो माइलीले मलाई छोडेर गई बाबा, मेरो माइली,
बा ए त्यस्तो नगर्नु न,
मेरो माइली, मेरो माइली गई, मेरो माइली कहाँ गई?
के भयो?
नानी के भयो? के भयो तपाईँलाई? के भयो? के भयो?
हेर्नु न।
के भयो तपाईँलाई? ए बा भन्नु न, भन्नु के भयो तपाईँलाई, भन्नु न। ए कान्छी जा जा, पानी लिएर आऊ त, जाऊ जाऊ।
आज मलाई एक्लो बनायो माइली, मलाई एक्लो बनायो, माइलीले छोडेर गई,
ए बा भन्नु न, भन्नु न, भन्नु, तपाईँ किन रुनु भएको? ए
बा लौ न के भयो यो?
पानी खुवाउ त, पानी खुवाउ, पानी पानी। भन्नु न बा, के भयो तपाईँलाई?
माइलीले छोडेर गई,
ए बा, बा यो हेर्नु त, यता हेर्नु न, यता हेर्नु,
बा यता हेर्नु त, म छु त हजुरको छोरी।
के भयो तपाईँलाई? के भयो?
माइलीले छोडेर गई।
ए बा के भयो के तपाईँलाई? बा भन्नु न के भयो?
कान्छी ऋतु,
हजुर
हजुर।
हेर न, मेरो माइलीले यहाँ कुल्टी बेलाएर मेरो माइली भर्खर यहाँ देख्या नि।
ए बा धेरै नरुनु, चिन्ता नलिनु। उठ्नु ल बा, उठ्नु उठ्नु।
उठ्नु उठ्नु बा, टोपी पछाडि छ।
मेरो माइली,
यति धेरै चिन्ता लिनु होइन नि त बा।
नरुनुहोस् क्या बा, म छु त हजुरको छोरी।
बुढा आज मलाई कति राम्रो सपिङ गरिदिनु भयो है।
तिम्रो हरेक सपना पुरा गर्दैछ म क्याट्स
के है बाटो बाटोमा अर्कोलाई छेकेर बसिरह, कहीँ नभएको जोडी गरेर बस्नु, यत्रो बाटो देख्दैन।
त अब
रन खाइदिउँ
लु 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 रन गर्दा सक्छ,
सकिँदैन।
तँलाई हाम्रो जस्तो जोडी भएर देखा त कति नै अझै गाउँभरि कुरा गर्दै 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 हिँड्न अनि थाहा हुन्छ।
देखाउनै पर्यो। कसको कुरा काटेँ मैले? जहिले नि मैले नै कुरा काटेको तैँले सुन्छस्?
तेरो कुरा सुन्यो भने मलाई हाँस उठ्छ कि
कुखुरा चाहिँ उठ्दैन, हाँस मात्रै उठ्छ।
डाबो नि त्यहाँ बुढा।
त्यहाँ हेर्दै ट्याग जस्तो छ होला एक ट्याब जस्तो छ, मान्छेको काट्दै हुन्छ है।
अँ भने कति न अर्काको छोरी देखेर थाहा भयो भने
ट्यापे अरे कुन आले देखेस् ट्यापे?
हेरिरहेको छु।
ओइ ओइ झर्न यो होइन मालदिदीलाई त्यो फसाउने।
अब त फेला परिस्, अब त फेला परिस्।
ए ए अनिस भन्ने होइन।
तैँले मेरो माइली दिदीलाई यहाँ उपस्थित गराउन ल्याइनस् भने तँलाई मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, बुझिस्?
तेरो माइली दिदीलाई मैले फसाएको?
तैँले फसाऊ
तैँले कसरी देखिस्, कहिले देखिस्, कुन दिन फसाइस्
ओइ ओइ यसले लग्यो, ओइ ओइ यसले नै हो, यसले नै हो,
भन्।
के रे के रे
यसले नै हो, यसले नै।
खुरुक्क लाएर भन्।
मेरो माइली दिदीलाई यहाँ ल्याइनस् भने तँलाई मैले के गर्नुपर्छ मलाई थाहा छ कि, बुझिस् नि? के मेरो माइली दिदीलाई जसरी पनि ल्याउनु पर्यो यहाँ।
के मालदिदीलाई यसले सहर लग्यो, यसले नै हो, यसले नै हो।
जान्छ तपाईँ।
कुन दिन लगिस् त्यो प्रमाण देखा।
प्रमाण हामीलाई चाहिन्छ।
तँलाई प्रमाण किन देखाउनु पर्यो? कसरी देखाउनु पर्यो?
ए भयो भयो
मान्छे गायब भइरहेछ, तँलाई प्रमाण चाहियो? हँ?
भयो
ल खुरुक्क खुरुक्क ल्याउनु पर्यो, माइली दिदीलाई खुरुक्क ल्याउनु
त्यसै
भयो भने
पर्यो।
पनि प्रमाण देखिरहेको छु मान्छे गायब भएको छ।
न त कालो मोसो लाएर जुत्ताको माला लगाइदिने हो।
तैँले मेरो माइली दिदीलाई ल्याइनस् भने तँलाई मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, बुझिस्?
हो माइली लाने यही
मान्छे गायब बनाएको छ।
के माइली लाने यही होइन, यो दलाली होइन, यो
ए ए मलाई दलाल भन्ने? म जस्तो
त दलाल हो, दलाल हो, दलाल हो, दलाल हो, बुझिस्?
ए तेरो माइली दिदीलाई मैले कुन दिन लगेँ?
यसलाई छोड्नु न, बल्ल बल्ल आज भेटाएको छ।
तँलाई मान्छे गायब भएको छ, तँलाई कुन दिन तँलाई गर्नु पर्यो दिन, हँ?
तैँले प्रमाण देखाउन सक्छस्?
देखाउन सक्छु,
प्रमाण चाहियो तिमीलाई, प्रमाण चाहियो तिमीलाई, प्रमाण चाहियो
कुन दिन लगेको छु मैले?
सुन त, अस्ति नै यसले मलाई भन्नु त भनिरहेको छु होइन, अब दलाल काम गर्छु चाहिँ भनिरहेको थियो, त्यो चाहिँ मलाई थाहा भएन के हो।
के?
अनि अहिले देखेन, अहिले देखेन मेरो माइली दिदीलाई गायब बनाएको देखेन?
अहिले देखेन,
हँ?
म दलाली काम त गर्छु, तर मैले तेरो माइली दिदी मैले लगेँ।
मान्छे गायब भएको छ, तँलाई थाहा छैन?
तेरो माइली दिदीलाई मैले कुनै हालतमा पनि लगेको छैन।
मेरो माइली दिदीलाई तैँले ल्याइनस् भने तँलाई मैले बसेर तँलाई सकना बनाउनु पर्छ,
तेरो माइली
कालो कालो मोसो लाएर जुत्ताको माला लगाइदिनु पर्छ।
तँलाई
कुन दिनबाट हरायो तेरो माइली दिदी? कसले लग्यो? तिमीलाई याद छ?
तैँले गायब बनाएको छस्, तैँले गायब बनाएको छस्।
मैले कसरी लग्यो? मैले कहिले लगेँ?
के हो यो?
हो यसले नै हो, यसले नै माया गर्छु भनेर यसले नै लिएर गएको हो, त्यही भएर माइली अहिले छैन।
लास्टमा आएर आफ्नो माइली दिदी हरायो, मलाई दोष लाउँछस्?
ओ तैँले गायब बनाएको
नि हो।
यसले गाई बनाएको, यसले गाई बनाएको।
मैले कसरी गायब
जित्छस्, अति जित्छस्, तैँले त जित्छस्, जित्छस्।
माया गर्छु भने यसले लिएर गएको हो नि त, यसले नि लिएर गएको, यसले लिएर गएको।
तँ भने
मेरो माइली दिदीलाई तैँले ल्याएनस् भने हेर कसरी के गर्नुपर्छ तँलाई थाहा छ।
कसरी ल्याउने मैले? मैले कसरी ल्याउने?
जसरी मेरो माइली दिदीलाई गाई बनाएको छस् त्यसरी तँलाई मेरो चकाना बनाएर गाई बनाउँछु।
कालो पोतो लाएर जुत्ताको माला लगाइदिएर यसलाई गाउँभरि घुमाउनु पर्छ यसलाई।
मैले यता सुन, मैले लगेको भए मैले ल्याउने, मैले लगेको छैन, कसरी ल्याउने मैले?
यसले नै हो, यसले नै, यसले लगेको।
कसरी देखाउनु पर्यो भन् त?
ल तैँले देखेको चाहिँ कहिले? तैँले देखेको चाहिँ कहिले? कुन दिन देखेको ल भन?
मेरो माइली दिदीलाई तैँले गाई बनाएको छस्, मलाई थाहा छैन।
तेरो माइली दिदी लगेको कसरी कसरी लगिस् मैले तेरो माइली दिदी र
हामी यहाँ दिन रात हामी कति तर्पेर बसेको छौँ, भोक तिर्खा केही छैन।
ए भाइ कहाँ गयो माइली दिदी? तेरो माइली दिदी र मेरो के सम्बन्ध थियो त्यस्तो?
तँलाई त भनेको थिएन, राम्रोसँग सोध न, राम्रोसँग सोध। यो दलाली होइन, यो दलाली होइन यो।
चल्लाको कुखुराको चल्ला हराएको होइन नि त, मान्छे हराएको त मान्छे, बुझिस्?
ओए तैँले यसलाई भनेको होइन दलाली हो भनेर?
मैले अहिलेसम्म को यो गाउँको मान्छे, यो गाउँको मान्छे को देखेको छस् अहिलेसम्म?
हो, यसले भनेको हो कि न तँलाई? ल भन त,
मेरो माइली दिदीलाई तैँले ल्याएनस् भने हेर,
जसरी भए पनि माइली दिदीलाई ल्याउनु पर्यो।
जसरी गाई बनाएको छ त्यसरी नै तँलाई मैले
मैले गायब पारेको छैन,
जसरी भए पनि ल्याउनु पर्यो,
मैले माइलीलाई गायब पारेकै छैन, कसरी ल्याउँछु मैले?
जसरी भए पनि ल्याउनु पर्यो।
नत्र भने यतिको समयसम्म कहाँ जानुभयो?
कहाँ गयो माइली? त्यसो भए पहिला नलगेको भए
तेरे नानाको छ, तेरे नानाको छ, पहिला पनि तँसँग लफडा भएको हो, बुझिस्?
माइली दिदी कहाँ जान्छ के खान्छ त्यो मलाई सोध्ने होइन, मैले गायब पारेको छैन।
हो छ, हो तैँले गाई बनाएको, तैँले मेरो माइली दिदीलाई गाई बनाउनु हो?
हो, यसले नै हो, उसले नै।
मैले कसरी गायब पारेको छु मेरो माइली दिदी?
मान्छे मरेको तिमी उता जाऊ, यता जाऊ त।
यस्तै गर्नु थिएँ।
मार्यो ला जात मार्यो। तिमीहरू ढुङ्गाले चाहिँ नहान्नु पर्ने थियो कि टाउको फुट्यो है।
ए दिदी, तपाईँलाई थाहा छ हिजो नि अनिस त हामी यसो म बाटोमा हिँडिरहेको थिएँ कि अनिस त हिजो टुप्लुक्क गाउँमा आइपुगेर हामी त झर्ना म भएर झर्नाको बुढा भएर हाम्रो मारी पिटेको होइन, झर्नाले हानेको कि ढुङ्गा टिपेर त्यो टुक्लुकै बेहोस भएर हामी त डरले भाग्यौँ।
भन त।
अनि त्यहाँदेखि त
ल तिमीहरूले अनि अनिसलाई किन कुटेको त?
अनि अनिसलाई अनि माइली दिदीले सहरमा लगेर बेचिदिएको होइन, त्यसैले अनि माइली दिदी हराएको होइन। अनि खोइ माइली दिदी आउनु भएको छ त गाउँमा?
ए तिमीहरू यही भएर त यो गाउँको मान्छेको कुरा मिल्दैन भनेको कारण त्यही भएर हो क्या। कुरै नबुझी कुट्नुहुन्छ त। मैले 2-4 महिना अगाडि मात्रै माइलीलाई उहाँ सहरमा होटलमा भाँडा मोलिराखेको भेटेर आएको मैले।
हो र दिदी?
अनि
अनि माइली दिदीले कस्तो रहेछ?
ठिकै छ, तर अलि दुखी दुखी थिए। अनि मैले भने म पछि आउँछु है भनेर आएँ। अनि तर तिमीहरूले त्यो अनिसलाई कुट्न नहुने थियो, के भन्यो होला उसले?
अनि माइली दिदीलाई उसले अनि दलाली हो भनेर हामीले अनि सुनेपछि अनि माइली दिदीले उसरी नि लिएर गएको हो नि त। अनि त्यही भएर माइली अनि गाउँबाट हराएको यति भइसक्यो। अनि त्यही भएर हुनु त फेरि मैले पनि माइली दिदीको बारेमा कस्तो कस्तो अर्काको कुराहरू सुनेर के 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 बोलेको थिएँ। अहिले त माइली दिदी भएको भए त कस्तो रमाइलो हुन्थ्यो। पहिला माइली दिदीले हामीलाई कति माया गर्नुहुन्थ्यो। माइली दिदी गाउँमा आएको भए नि हुन्थ्यो नि है दिदी।
आउँछ नि, म पछि आउँछु है भनेको छु माइलीलाई। तर त्यो अनिस र माइलीको त कति माया प्रेम हो नि बिचरा। उहाँ कहाँ विदेशदेखि भेट्न आएको थियो, भेट्न पाएन, कति दुःखी भइराख्या होला। उनीहरूको दुईजनाको भेट भएकै छैन,
ए हामीले त अनिसलाई त हिजो त मारिदिएको जस्तै, त्यो त खै के भयो थाहा छैन।
के भयो थाहा छैन होइन। त्यो अनिसलाई भेट्यो भने तिमीहरूले माफी माग्नुपर्छ।
पहिला हाम्रो माइली दिदी लिएर आओस् न, माइली दिदी गाउँमा आउनुभयो भने अब उसले राम्रो काम गरेको छ भने हामी माफी मागिहाल्छौँ नि।
माइली त यहाँ घरको टेन्सनले गर्दा पो त्यो सहर गएकी हो त, त्यत्तिकै गएको हो त। अनि अब बिचरा काम गरिरहेको थियो, आँखा पिलपिल पारिराखेको थियो, म आउँछु है नानी भनेर भने। अरू त केही कुरा त्यस्तो भएन। उसको बाबुआमालाई नि मैले कुरा त भनिदिएको थिएँ, तर केही कुरा थाहा भएन अहिलेसम्म।
हजुर दिदी
त्यहाँ हेर न, त्यो माइली आए जस्तो लाग्यो त मलाई। हेर त त्यहाँनिर, यता यता।
कहाँ? ओ दिदी, हामीले भर्खर कुरा गरेको माइली दिदी आउनु भएछ।
कति लामो आयो।
माइली दिदी, अरू माइली दिदी आउनुभयो है।
ओहो, आयो त लामो छ माइली तिम्रो।
दिदी बस्नु न, दिदी बस्नु न, आउनु न,
बस, ठिक छु हौ, ठिक
सन्चै हुनुहुन्छ?
बस्नु न।
छु। यहाँनिर यसो
तपाईँ कहाँ जानुभएको हामीलाई छोडेर?
जङ्गलमा आएको, तिम्रै कुरा गरेर बसेको यहाँनिर।
अन्त नि है हाम्रो माइली दिदी आउनुभयो दिदी है।
अनि
हामीलाई ठिकै छ नि, हाम्रो त
अनि भन के छ तिम्रो खबर दिदी?
म एकदम ठिक छु, तिम्रो के छ भन न।
तपाईँको भर्खर कुरा गरेको।
मेरो नि सबै ठिक छ।
यत्रो महिनासम्म यहाँ गाउँमा कति खुल्दुली चलिसकेछ, अनि तिम्रो कारणले गर्दाखेरि बिचरा त्यो अनिसलाई पनि हिजो यहाँनिर कुटपिट गरेर वहाँनिर गरेछन्। त्यो यो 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 छरौटीहरूले।
किन के भएछ र? अनिस आएको थियो र?
अनिस गाउँमा आउनुभएको थियो नि, अनि तपाईँलाई नि सहरमा लगेर उसले बेचिदिएको र अनि हामीले सुनेको, त्यही भएर म र झर्ना मिलेर पिटेको कुटेको, त्यो त ढल्यो, हामी त भागेको नि।
अब त्यसो किन गरिरहेको त नि? राम्रो छ भने भइहाल्थ्यो नि त नि, कुनै थियो र।
त्यही मैले त्यही सम्झाएको।
अनि हामीले सोधेको उसले भनेन के, अनि त्यही भएर हामीले कुटेको।
अनि माइली तिमी सपनामा हो कि विपनामा साँच्चीकै आएको भन त?
ल म यहाँ यत्रो सिङ्गो त देख्नु भएको छैन दिदी भने।
मलाई त कस्तो सपना जस्तो लागेको छ। अनि औ होइन
अन्त नि है दिदी,
होइन दिदी, म साँच्चै छु के, यहीँ छु। ल हेर्नुहोस् त, यत्रो देख्नु भएको यहीँ बस्यो भने नदेख्ने कस्तो क्या। साइली दिदीलाई धेरै मेरो माया लाग्छ त्यो भएर है।
कत्रो हो, अझ ठुली भइछौ है।
कति राम्रो हुनुभएको छ है दिदी।
सहरमा गएर होला क्या, सहरको नुन पानी लाग्छ भन्छ नि, त्यही भएर होला सायद।
खै सहरको नुन पानी लाग्यो हो कि के भनौँ, तपाईँहरूको सम्झना भने सधैँ आइरहन्छ मलाई।
त्यही त पानी परेर जाडो भएको छ मलाई त लास्टै।
अब सबै जाने हो नि त। दिदी के हो यो?
यो यही कपडाहरू हो, के हुनु,
कस्तो राम्रो रहेछ।
हामीलाई के ल्याइदिएछ सहरबाट?
खै ठुल्ठुलै छ।
के लिएर आउनु दिदी? लिएर आउन त भोलि पर्सि लिएर आउँछु। सहरभन्दा पनि अझै ठुलो सहर जान्छु, अनि त्यसको पछि चाहिँ बल्ल लिएर आउँछु। अहिले त कहाँ केही ल्याएन दिदी, बस मेरै कपडा मात्रै छ।
अब त सहर नजानु कि दिदी, तपाईँ भएन भने त गाउँ नै शून्य हुन्छ। तपाईँले चाहिँ हामीलाई कसले माया गर्छ त नि? तपाईँ सहर गएर हामी त कति तपाईँलाई सम्झिँदै कति बसेको नि है दिदी।
त्यही त नि, अब त छुट्टीमै आएको हो कि फेरि फर्किने गरी आएको?
होइन दिदी, अब म सधैँको लागि आएको।
ल ठिक छ, त्यसो भए अनिसलाई भेट गराएर बिहा गर्नुपर्छ जस्तो छ है अब चाहिँ तिम्रो।
खै मलाई अनिसले भेट्छ कि भेट्दैन थाहै छैन।
मलाई त अनिस मनै पर्दैन।
किन नि?
अनिस अनि के भन्छ अरे, मान्छे दलाली भन्ने होइन, बेच्छ अरे, त्यसैले त हाम्रो दिदीलाई पनि लगेको
तिमीले उल्टो कुरा सुनेछौ, कहाँको उसले लगेर बेच्नु नि? ऊ त सहरमा कमाउन जान्छु भनेर गएको, आफै गएको।
हो र दिदी।
म आफै गएको, उसले मलाई लगेको होइन हो, म उसको सम्झनाले चाहिँ गएको हो।
त्यसो भए हामी बेकार पिटेछौँ।
अनि त्यही भएर त तिमीले माफी माग्नुपर्छ भनेको अनिससँग।
अनिसलाई यस्तो गरेर पिट्न नआउने किन पिटेको तिमीले भन त?
अनि हामीले सोचेको नि त, अनि माइली दिदीले चाहिँ अनिसले सहरमा लिएर गएर ऊ मान्छे बेच्ने दलाली हो रे भनेर हामीले सुन्यौँ। अनि त्यही भएर हामीले त अनि अझ ऊ नढलेको भए त हामीले जुत्ताको माला लगाइदिएर लखारिदिने भनेको, ढल्यान भाग।
त्यसो नगर, बरु आयो भने अब मलाई भेटाइदेऊ है, म पनि आएको छु नि है।
तिमीलाई त भेटाउनै पऱ्यो नि, त्यत्रो वर्षसम्म लभ परेर तिमी उता तिमी जानु र ऊ आउनु एकैचोटि परेको।
खै
खै दिदी, मलाई बस्नै मन लागेन, अब सबैले गाउँमा चाहिँदो नचाहिँदो कुरा गरे, त्यही भएर दिदी।
तिमीले यो गट्टा खेल्न बिर्स्यौ कि छैन?
छैन दिदी, छैन छैन।
हेर न, मलाई त कस्तो खेल्न मन लाग्छ यस्तो है, कति खेल्थ्यौँ बाख्रा हेर्न जाँदा के है, यस्तो के।
अनि
ए दिदी अब त जाउँ होला, पानी पनि ठुल्ठुलो पर्न लागिसक्यो है।
अँ त नि,
दिदी नचाहिँदो कुरा गर्नुहुन्छ क्या, त्यस्तो पनि खान्छन् त।
के गर्नु, कहिले कहिले रमाइलो गर्नुपर्छ क्या।
के भएको, मलाई माइली दिदीको पो याद आयो त दिदी,
त्यही त, म पनि कस्तो झस्याङ्गै भएँ। मैले आएको जस्तो होइन, यहाँ आएर हामीसँग गफ गरे होइन।
मलाई पनि त्यस्तै लाग्यो।
के गर्नु सपना।
ए दिदी, माइली दिदी साँच्चीकै यसरी आएको भए के हुन्थ्यो होला है?
त्यही त, म त कस्तो सपनामा पो बोलिरहेको रहेछु माइलीसँग।
अब त जाउँ हो, हामी पनि पानी पनि पर्नु सक्यो।
जाउँ न।
नमस्ते नमस्ते। सहरतिर जाउँ भनेर हिँडेको, हेर न त्यो जीवने नालायक कति भइसक्यो, न खबर गर्छ न आउँछ, त्यसैलाई खोज्न भनेर हिँडेको।
ए हो र, त्यो जीवन कहाँ गएछ त फेरि त्यसरी? मलाई त अचम्म लाग्यो त, कहीँ जान त नपर्ने हो, अचम्म लाग्यो मुखिया बा। यसो गाउँघरमा बसिरहेको भए त हुन्थ्यो नि हजुर, किन हिँड्न लाग्नु भएको त मुखिया बा? तपाईँ गएपछि त गाउँ सुन्नै हुन्छ।
होइन माइली, त्यस्तो होइन, नगई हुन्न, के गर्ने अब हामी आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्छन्। अब खोज्न त जानै पर्यो नि, जस्तो भए पनि आफ्नै छोरो
मुखिया बा यहीँ बस्नु भएको भए राम्रो हुन्थ्यो। तपाईँ हुँदाखेरिमा हामीलाई यसो चुलो जलाउनको लागि पनि व्यवस्था गर्नुहुन्थ्यो। अब तपाईँ गएपछि हामीले कहाँ गएर के गरेर खाने मुखिया बा? हेत्तेरिका नगएको भए हुन्थ्यो नि मुखिया बा। बिन्ती छ, नजानुहोस् न है।
हो माइली हो। तिमीहरूको आड भरोसा आशाको किरण भनेको हामी हो। तिमीहरूले त्यो सोच्छौ, त्यो राम्रो कुरो हो, तर के गर्ने अब हिँडिसके नगई हुन्न, म जान्छु। बरु छ नि माइली, तिमीले हाम्रो घरतिर यसो हेरविचार गरिदेऊ ल। मैले बाटोमा साइनलाई पनि भेटेको थिएँ, साइनलाई पनि हेरिदेऊ भनेको छु, तिमी पनि यसो हेरिदेऊ। अनि तिम्रो बहिनी कान्छीलाई पनि यसो कहिलेकाहीँ त्यतातिर स्कुल जाँदा आउँदा हाम्रो घरतिर नजर लाउन भनिदेऊ ल।
अब नगएको भए त हुन्थ्यो। हुन त अब सहर बसेर पढेका हुन् क्यारे, के भन्नु। अब हामी पनि सानैदेखिको साथी, म पनि त्यति खासै उसलाई बुझेको छैन, साना बेलासँगै खेलियो। अब हजुरले सहर पठाउनु भयो, त्यहाँबाट सहरमा बसेर पढ्ने मान्छे, के गर्नु मुखिया बा? हुनसक्छ सहरतिर गएको होला नि, आउँछ होला नि, नजानुहोस् न बरु मुखिया बा। अनि मुखिनी आमा पनि छैन भन्नुहुन्छ, खोइ त कसले चाहिँ हामीलाई खाना दिन्छ त ल मुखिया बा भन्नुहोस् त।
माइली, माइली, होइन किन बोल्दिने यो माइली?
ए मुखिया बा नमस्ते।
हे तेरिका, म त कहाँ कल्पनामा डुब्न पुगेछु। माइली यहीँ रहेछ, हाम्रो नालायक जीवनी पनि बस्ने भयो भनेको त।
मुखिया बा, मुखिया बा,
कान्छी भन न।
किन टोलाउनु भएको यसरी?
होइन होइन, के पनि होइन। हेर न, पछाडिबाट हेर्दा त तिमी साँच्चीकै माइली जस्तो देखिने, अलिकति अगाडि आएर हेर्दा मात्रै मैले थाहा पाएँ। म त माइली भनेरै म त सपनामा पो गएछु।
मुखिया बा हजुर पनि सहर जानु हुँदो रहेछ। मलाई त किन किन दिदी बिना त घरमा बस्नै मन लाग्दैन, दिदीलाई भेट्छु कि भनेर सहरबाट आएको थिएँ, दिदी पनि हुनुहुन्न रहेछ। हजुर पनि सहर जानु हुँदो रहेछ। मेरो दिदीलाई भेटेर ल्याइदिनुहोस्, होइन भने पनि जसरी भए पनि केही न केही खबर ल्याइदिनुहोस्।
हुन्छ कान्छी हुन्छ, मलाई पनि तिम्री माइली दिदीको धेरै माया लाग्छ। गाउँको एउटा किरण हुन्थ्यो नि, गाउँमा सम्पूर्णको दुःख आफ्नै दुःख सम्झिन्थिन्, सबैलाई माया गर्ने, मृदुभाषी, सबैसँग हाँसेर बोल्ने त्यस्ती मान्छे नहुँदा गाउँ शून्य शून्य भएको छ। हुन्छ, मैले भेटेँ भने तिम्री माइली दिदीलाई जसरी भए पनि लिएर आउँछु। म तिम्री माइली दिदीलाई खोज्नमा सक्दो प्रयास गर्छु। तिमी पिर नगर, घर राम्रोसँग बस, तिम्रो बुवा आमाको हेरविचार गर। अनि छ नि कान्छी, हाम्रो घरतिर पनि यसो हेरविचार गरिदेऊ ल। अब के गर्ने, मुखिनी पनि माइत गए कि आएकी छैनन् है कान्छी?
हस् हुन्छ मुखिया बा, हजुरले केही चिन्तै लिनु पर्दैन। हजुरको घर, हजुरको खेतीपाती, मेरा बा आमा म हेर्छु, हजुरले चिन्ता नलिनु। बरु मुखिया बा मेरो दिदीको खबर चाहिँ ल्याइदिएर आइदिनुहोस् न है।
हुन्छ कान्छी हुन्छ, तिमी केही पिर नगर, तिम्रो दिदीको खबर म जसरी भए पनि लिएर आउँछु। घरतिर चाहिँ राम्रोसँग हेरविचार गर नि है। ल ल ल, हुन्छ कान्छी हुन्छ, तिम्रो दिदीको अवश्य म खबर लिएर आउँछु।
नमस्ते मुखिया बा।
अनि रितु, के हो हस्याङ फस्याङ गर्दै आइछौ त, के भयो तिमीलाई?
त्यो घाँस काट्नु गएको कि त्यो भीमेले आएर के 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 भनेर बस्छ नि, त्यही भएर अनि दौडेर आएको। नमस्ते मुखिया बा।
नमस्ते, के भयो रितु,
किन तिमी हस्याङ फस्याङ गर्दै आएको?
त्यो घाँस काट्न गएको अनि त्यो भीम दाइ आएर के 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 भनेर बसिरहेको थियो, अनि त्यही भएर दौडेर आएको।
ए होइन, के भयो त्यो भीमेलाई फेरि? यो गाउँका केटाहरू के भयो क्या भने? खालि गाउँका चेलीबेटीलाई जिस्किया छन्, बस्या छन्। हुन त के गर्नु, हाम्रो देशको विडम्बना, विनाशकाले विपरीत बुद्धि भनेको यही हो। अब राष्ट्रलाई नै विनाश हुन लागिरहेको बेला केटाहरूको बुद्धि त कहाँबाट आओस्? केही कामदाम भए त कामदाम गर्थ्यो होला, कामदाम छैन, गाउँका छोरीबेटीलाई जिस्क्यायो बस्यो।
त्यो भीम दाइलाई मैले जहिले पनि दाइ भनेरै भन्छु, तर जहिले पनि मलाई जिस्काउँछ, जहिले माया गर्छु भनेर के के भनेर जिस्काइदिनुहुन्छ। अनि त्यही भएर मलाई नराम्रो लाग्छ। मुखिया बा उहाँलाई भनिदिनु है, म त नत्र यही हँसियाले म त घाँस काटे जस्तो म त्यसको गर्दन पनि म काटिदिन्छु।
त्यस्तो होइन कि ऋतु, त्यो त्यसरी आवेगमा आयो भन्दैमा तिमी पनि आवेगमा आउनु हुँदैन। छोरी मान्छे भनेको त धरती हो, धरती। एकपटक छोरी मान्छेको इज्जत गयो भने कहिले पनि फर्केर आउँदैन। छोरी मान्छेको शरीर र इज्जत भनेको सिसाको भाँडो जस्तो हो, एकपटक चर्केपछि चर्क्यो, त्यसमा केही पनि हाल्न मिल्दैन। त्यही भएर तिमी त सहनशील छौ, तिमीले त बुझ्नुपर्छ नि, त्यस्तो आवेगमा आउनु हुँदैन नानी, हुँदैन। अब यस्तो नगर ल।
के गर्नु मुखिया बा, जहिले पनि जति सहनु पनि हुँदै हुँदैन, जति भन्दा पनि हुँदै हुँदैन त अब सम्झिँदै सम्झिँदैन, के गर्ने त नि। हुन्छ त्यसो भए हजुरले भन्नुभयो, म यसरी आवेशमा आउँदिनँ।
ल ल ल।
हो मुखिया भाइ, त्यो भीम दाइ त कस्तो हुनुहुँदो रहेछ, अस्ति मलाई पनि जिस्काउनु हुँदै थियो बाटोमा।
होइन, हाम्रो गाउँको केटाहरूले के भएको भने उसलाई पनि जिस्क्यायो भन्ने, अब कान्छीलाई पनि जिस्क्या छ। होइन, यो गाउँका केटाहरू मान्छे हुन् कि बोका हुन् भने?
बोका मात्रै होइन मुखिया बा, तपाईँहरूको गाउँको केटाहरू त डामेर छोडेको साँडे गोरु जस्ता छन्। अस्ति के अरे हाम्रो दिदीलाई पनि जिस्काएर उनीहरूले के के नराम्रो गर्नु खोजेर दिदी गाउँ छाडेर सहर जानु भयो अरे नि।
हो कान्छी, हो, मैले पनि त्यो कुरा सुनेको। त्यो माइलीलाई खै कुन्नी को को केटाहरूले जिस्क्या रे भन्ने सुनेको थिएँ। अब यहाँ म गाउँमा अलि समय बस्न पाएको भए त तिमीहरूलाई ठिक लाउँथेँ। अब त्यो जीवने नालायक हराएर त्यसलाई खोज्न जान पर्यो। आएपछि तिमी, म, ऋतु, गाउँका अरू भद्र भलाद्मी सबै गाउँलेहरू मिलेर सबलाई एक एक गरेर ठिक लाउनुपर्छ। बुझ्यौ ऋतु?
हो मुखिया बा हो, त्यो डामेर छोडेको साँडेहरू जस्तो त्यो केटाहरूलाई तिनीहरूलाई ठिक लाउनु पर्छ।
कान्छीले पनि राम्रो कुरा गर्यो। जबसम्म यो गाउँका नालायक केटाहरूलाई ठिक लाउन सकिन्न तबसम्म यो गाउँका छोरी चेलीहरूको अस्मिता जोगिन्न। जबसम्म हाम्रो नारीहरूको अस्मिता जोगिन्न नि तबसम्म हाम्रो देशको विकास हुँदैन। यी नालायकहरूले भर्खर जन्मिएका 6-7 वर्षका चेलीदेखि लिएर 70 वर्षसम्मका आमाहरूलाई कसैले छोडेनन्। यिनीहरू सबैलाई एक एक गरेर ठिक लाउनुपर्छ, एक एकलाई ठिक लाउनुपर्छ। ल मलाई अहिले सहर जान छ। ल नानी म गएँ, ल हेरविचार गर्दै गर। ऋतु तिमीले पनि हाम्रो घरतिर हेरविचार गर्दै गर ल। ल।
बुवा दर्शन।
भाग्यमानी हुनु, बस न मुढा तानेर।
अनि बुवा माइलीको केही खबर आयो त?
छैन नानी छैन, छोरी आएको भए म यसरी निराश भएर बस्थेँ होला र?
अनि माइली कहाँ गएको होला त? यत्तिका दिन भइसक्यो, कतैबाट केही खबर आउँदैन बा। कहाँ चाहिँ गएको होला त हाम्रो माइली नानी?
छैन नानु छैन, तिमीहरूलाई पो सुन झपक्क लाएर बजार जाँदैमा भ्याउँदैनौ, आफू त छोरीको पिरले मर्न लागिसकी।
ल न ल, बालाई के भयो? ल न ल न, ग्वार ग्वार, बालाई के भयो? के भयो? ग्वार ग्वार, मेरो बालाई के भयो नि?
होइन भाउजू के भयो? के भयो बालाई?
के भयो ऋतु नानीहरू, के भयो बालाई?
के भयो बा? तपाईँलाई के भयो? के भयो बा? ए कोही छैन बा?
कोही छैन एकचोटि बालाई के भयो नि?
के भयो तपाईँलाई? के भयो?
केही भएको छैन।
ए बा के भयो?
ल ल ल
छाती दुख्यो छोरी, छाती दुख्यो।
ल न बा, धेरै टेन्सन नलिनु भनेको ए ऋतु नानी जानु त, पानी ल्याउनु त बालाई, जानु त, पानी ल्याइदिनु, लिएर आउनु त पानी।
के भयो बा तपाईँलाई? ल ल पक्नु पक्नु भाउजू, पक्नु पक्नु,
धेरै टेन्सन लिनुहुन्छ कि पानी
ल ल ल ल लिनु भाउजू, ल लिनु पक्नु। ए बा बा ए बा ए भाउजू उठाउनु उठाउनु ल बालाई, ल ल ल ल ल बा
के भयो बालाई? के भयो? ए बा, बा, ए बा, धेरै टेन्सन नलिनु भनेको यो माइली नानीको टेन्सन लिएर हो कि यस्तो हुनुभएको?
त्यही त भने भगवान् कोही छैनन्।
छोरीको टेन्सनले हो।
ए बा बा खै के भयो के भयो, कोही छैन भनेको।
बालाई के भयो नि?
ए भाउजू के गर्ने होला ल? अब के गर्ने होला?
हस्पिटल लिएर जानुपर्ने। त्यो माइली नानीको टेन्सनले यस्तो भएको।
खोइ अब कसरी लिएर जानु अब?
ल अस्मिता, रात पनि पर्यो, दिनभरि गफ गर्यो, अब म जान्छु, राम्रोसँग बस। मैले साउनीले पनि राम्रै कुरा गरेको छु गर्न त, कतै अझै राम्रो काम पाएँ भने म खोजेर अन्त व्यवस्था मिलाइदिन्छु, बस्नु है।
म यहाँ हुन्जेलसम्म त आउँदै गर्नु है जुनजी।
अँ म आउँदै गर्छु टाइम टाइममा। आज पनि यसो बाटो परेर फर्केर भेटेर जाउँ भनेर आएको, बस्दै गर्नु। साउनीले मैले सबै कुरा सम्झाएको छु। अब सेलरी पनि टाइममै दिनुहुन्छ र कपडा पनि किनिदिनु भएको छ अरे, चेन्ज गर्नु।
हुन्छ, दिनुभयो।
आफ्नो आफ्नो धेरै केयर गर्नु। ल बाई है, बाई ल, बाई बाई।
ल बाई।